शुभ यात्रा, राम्रोसँग जानु, कुराकानी गर्दै गरौँला है त। ओके हाम्रो साथीहरू, ल बहिनी, ल राम्रोसँग जानु दाइ, ल ल सबैजनालाई शुभ यात्रा है त। ल बाई बाई बाई। युक्ति तालिम केन्द्रको सबभन्दा छिटो मान्छे पनि म देखाउँछु। मासु हाल्न हात थर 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 कमाउनु। जर्गाको अन्तिम दिनको भात खुवाइ चाहिँ यतिखेर हुँदैछ र हामीसँग ट्रेनिङमा आउनुभएको हामीले खाना खाने ठाउँ कस्तो थियो त त्यो एकचोटि म सर्ट सर्ट देखाउँछु र आजको खास मेनुमा चाहिँ के छ त्यो पनि देखाउँछु म है त। यतापट्टि हाम्रो दाई हुनुहुन्छ, के छ दाई आज खानामा? अनि हाम्रो यो चाहिँ टोली टिम, यसरी चाहिँ हामी चाहिँ भात खाने गर्छौँ। अनि यता झोला सोला कसिसक्नु भएको छ, यता हल्दर साहबहरू हुनुहुन्छ। के छ? ए हामी त जानु लाग्यौँ नि छोडेर हो। ओके ठिक छ नि साहब। हामी चाहिँ आज यसरी चाहिँ यो ठाउँमा लगभग 19 कार्य दिनको तालिमका लागि लगभग 24 दिनको खाना खायौँ। अनि हाम्रो टिम यसरी बसिरहेको छ, खुर्सानी पानी यो सबै थियो। अनि यो दाइलाई चाहिँ लगभग मैले खानेको डबल स्केल चाहिँ उहाँले खानुहुन्छ अनि ज्यान पनि त्यही अनुसारको छ। प्लस यो थाललाई चाहिँ पहिला राम्रोसँग धोइधाइ गर्नुपर्छ। किन बायाँ हातले दिदी? ए ल गुड। अनि म अर्को मान्छे पनि छुचो मान्छे है यो युक्ति तालिम केन्द्रको सबभन्दा छुचो मान्छे पनि म देखाउँछु। मासु हाल्न हात थर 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 कमाउने, अरू बेला चाहिँ नकमाउने त्यस्तो मान्छे उहाँ है। अनि समग्रमा युक्तिको बसाइ लगभग राम्रै भयो। यो चाहिँ मेरो ब्याजी है, ब्याजी एकजना ब्याजी चाहिँ भेटाएँ मैले। हामी 342 जना मध्येको एकजना ब्याजी चाहिँ उहाँ हुनुहुन्छ। अनि यो चाहिँ अवसर हो यसरी ब्याज। अनि यहाँबाट सर गएपछि यता चाहिँ अलिक ठुलो खाना पकाउने ठाउँ छ। अनि यहाँनिर मिठो मिठो खाना पाक्छ, धेरैलाई पकाए पनि एकदमै स्पेसल खाना चाहिँ यहाँ पकाउनुहुन्छ। अनि यतापट्टि बसेर खाने ठाउँ छ कमान्डो। अनि यता हाम्रो झाँक्री बुढो आजको। अनि यहाँ चाहिँ हाम्रो सतीश दाई। अनि यतापट्टि स्पेसल स्पेसल भेराइटीहरू पाकिरहेको छ, मिठो मिठो खानाहरू पाक्छ। थाल धुने ठाउँ, भाँडा माझ्ने ठाउँ देखाउँछ यता। यसरी यो थाल लिइसकेपछि चाहिँ यहाँनिर हुन्छ टक्क धेरै धाराहरू छ। यहाँनिर चाहिँ हामीले यो थाललाई चाहिँ सफा गरेर लिएर जानुपर्छ। अनि यतापट्टि हाम्रो बोरा गुरुबा हुनुहुन्छ। पिउने एकदमै स्वच्छ खाने पानीको चाहिँ यहाँनिर व्यवस्था गरिएको छ। अनि यतापट्टि यो ट्याङ्क फिल ट्याङ्क देख्न सक्नुहुन्छ। अनि यतापट्टि यो युरो कार्डहरू के के समथिङहरू यो फिल्टर गर्ने चिजहरू चाहिँ यहाँनिर जडान भएको छ। अनि यहाँबाट चाहिँ स्पेसल यी धाराहरू रहेका छन्। यहाँको पानी खाइयो। यहाँको पानीले स्वास्थ्यलाई चाहिँ राम्रै त्यति नराम्रो असर चाहिँ गरेन, जस्तो बिरामी हुने, टाउको दुख्ने, रुगाखोकी लाग्ने त्यस्तो खालको चाहिँ भएन। तर के भयो, म आएको दिनदेखि यो घाँटीमा चाहिँ अलिकति टन्सिल भयो जस्तो फिल हुने, बिहान उठेपछि चाहिँ थुक निल्न अलिकति गाह्रो गाह्रो जस्तो खालको चाहिँ फिल भएको थियो। म देखाउँछु म, त्यो चाहिँ चमेना गृह, त्यहाँबाट हामीले मिठो मिठो खाजाहरू चाहिँ खायौँ। यता पारिपट्टि चाहिँ खुद्रा क्यान्टिन। अब म यहाँनिर खाना हुन्छ, त्यो खानालाई चाहिँ यहाँ राख्नुपर्छ। अनि यो यहाँ दाल हुन्छ, अनि यहाँ तरकारी हुन्छ, अनि त्यहाँबाट मासु। अब उहाँले चाहिँ मैले भात हालिसकेपछि उहाँले चाहिँ यस्तो बनाएर टक्कै दाल राखिदिनुहुन्छ थोरै, गुड। अनि त्यसपछि यतापट्टि तरकारी हुन्छ, विशेष विशेष फरक फरक तरकारीहरू चाहिँ यहाँ पकाउनुहुन्छ उहाँहरूले। बस अब यतापट्टि मासु हुन्छ। अब मासु हाल्ने बेलामा उहाँको हात काम्छ। यो म यसो जोक मात्रै गरेको, त्यो जिस्किदिएको मात्रै हो। सबैलाई पुऱ्याउनु पऱ्यो त्यो ठाउँमा हामी भयौँ भने पनि कति गाह्रो हुन्छ पुऱ्याउन भन्ने कुरा चाहिँ म एकदमै महसुस गरेको छु। स्पेसल। अनि यहाँ खाना खाइसकेपछि केही समयपछि यो जर्गालाई चाहिँ बिट मार्नेछु। अनि दिनुभयो भने खाना पनि म देखाउँछु तपाईँलाई। स्पेसल यस्तो हुन्छ फौजीको बेस्ट खाना। खुर्सानी खोइ। सुरुमा चाहिँ तरकारी र दाल खानुपर्छ, सिधै मासु चाहिँ खानु हुँदैन, किनकि बिहान बिहान मासु खायो भने चाहिँ बाग्ले हो कि केही नखाइकन मासु खाने होइन, त्यही भएर हामी चाहिँ खाली पेटमा चाहिँ तरकारीसँग खानुपर्छ। कस्तो छ आजको टेस्ट, सुरु गरिहाल्नु है त। नुन, खुर्सानी अनि बेसार, त्यति कुरा चाहिँ स्पेसल लागेको हुन्छ। नुन लागेको हुन्छ, खुर्सानी पनि लागेको हुन्छ, बेसार पनि लागेको हुन्छ, तर मसला चाहिँ अलिकति कमै राखेको होला, मसला अलिक कम कम जस्तो लाग्छ, कम कम भयो जस्तो चाहिँ अनुभव गरेको छु मैले। मासुको दाना चाहिँ सुरुमा पक्कै खाइदिइहाल्नुपर्छ।
जस खाना खाइसकेपछि फेरि जोस है त। सर ब्याकग्राउन्डमा देखाउँछु म। यहाँनिर अहिले बेसिक भाइहरूले चाहिँ ट्रेनिङ गरिरहेका छन्। यतापट्टि एउटा टिम छ, अनि यहाँनिर एक टिम छ, अनि यतापट्टि एउटा टिम छ। यहाँ प्रहरी बन्नका लागि चाहिँ सुरुमा बेसिक सबैले गर्नुपर्ने तालिम चाहिँ सञ्चालन भइरहेको छ। खानपिन सब सकिसकेपछि अनि झोलाहरू प्याक गरेर चाहिँ यति बेला हामी सबैजना एक ठाउँमा कट्ठा भइसकेका छौँ। एकजना हाम्रो चाहिँ ह्यान्डसम दाजुसँग कुराकानी गर्न लागिरहेको छु। लगभग नाचेरै तपाईँले चाहिँ तालिम सघाउनु।
लगभग डान्स कार्यक्रम नाच कार्यक्रम बेला बेला भयो। अब आज हाम्रो अब पासिवान लगभग भइसकेको छ। अब आज जाने सबै जाने तयारीमा हो। यहाँ अब सबै भेला जम्मा भएर हामी अब कार्यक्रमलाई चाहिँ अगाडि अब जान आँटेका छौँ।
ओके, पछाडिपट्टि बस पनि आइसकेको छ। त्योभन्दा अगाडिपट्टि यहाँनिर ट्रेनिज भाइहरू छन्।
आइसकेको छ, बस पनि आयो, हामी चढेर जाँदैछौँ। घुमै चोकमा गएर चाहिँ बसले छोड्छन्, छोडेपछि हामी त्यहाँबाट चाहिँ
यो चाहिँ अब चाहिँ हामी बिदा हुने बेला भइसकेको छ यो जर्गाबाट, र त्यसका लागि चाहिँ हामी सबैजनाले झोलाहरू प्याक गरिसकेका छौँ। अनि हामीलाई एकदमै माया गर्नुहुने, एकदमै मायाले सिकाउनु हुने हाम्रो गुरुबा हुनुहुन्छ। गुरुबालाई छोडेर जान परिरहेको छ, जसले गर्दा पनि अलिकति केही मनमा खिन्नता चाहिँ बोध भइरहेको छ। अनि हाम्रो राजेन्द्र साहब चाहिँ यहीँ ठाउँमा बस्ने। अनि यता पछाडिपट्टि चाहिँ सबैजनाले यी झोलाहरू चाहिँ राख्दै हुनुहुन्छ। यो बसले चाहिँ तल भूमै चोकसम्म चाहिँ लगेर छोडिदिन्छ, अनि त्यस पछाडि चाहिँ त्यहाँबाट आफ्नो आफ्नो व्यवस्था गरेर जानुपर्ने हुन्छ उहाँहरू। तर म आफ्नै तरिकाले जाँदैछु। म चाहिँ यो बाइक, मेरो बाइकमा म आफ्नै तरिकाले चाहिँ बिस्तारै बिस्तारै जान्छु। मेरो कामहरू बुटोलमा केही छ, त्यसपछि पाल्पामा केही काम छ, अनि गुल्मीमा पनि केही काम छ। त्यो काम सकेपछि चाहिँ म घरमा पुग्नेछु। अब प्लस यहाँ माथिपट्टि देख्न सक्छौँ, उहाँ माथि टोलीले छ, अनि टोली फेरि गएर नि बस्दैछ उतापट्टि। घुमै चोकमा यतिखेर आइसकेका छौँ। अनि सामान लिएर आउँदै गरेको साथीभाइ आउँदै गरेको गाडी चाहिँ पछाडिपट्टि आउँदैछ, यो गेटबाट छिर्दैछ। अनि ती साथीभाइहरूसँग एकचोटि भेट भएर सबैसँग हात मिलाएर यहाँबाट हामी बाई बाई हुनेछ, छुट्टिनेछौँ। अब पछि हामी भेट हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो भएको भएर चाहिँ साथीभाइसँग सबैसँग एकचोटि भेट भएर हामी चाहिँ निस्किनेछौँ। र यतिखेर गाडी पनि आइसकेको छ, यो सामानहरू चाहिँ साइडमा ट्याक्क झार्नेछ गाडीले, त्यसपछि सबैसँग भेट भएर हामी जान्छौँ। केही व्यस्त सडक, त्यो सडकमा पनि हाम्रो साथीभाइहरू घुलमिल छन्। ती साथीभाइहरूसँग एकचोटि हल्का भेट्दिउँ अनि त्यसपछि जानुपर्छ। झोलाहरू झार्ने काम भइरहेको छ। म सबैसँग छोटो हात मिलाउँछु अनि त्यसपछि म निस्किन्छु। म चाहिँ बाइकमा, उनीहरू चाहिँ आफ्नो आफ्नो तरिकाले है त। ल फेरि भेटौँला है, फेरि भेटौँला है त दाइ, कुराकानी गर्दै गरौँला। ओ ल फेरि भेटौँला, शुभयात्रा, राम्रोसँग जानु होला, शुभयात्रा है त। ल दाइ फेरि भेटौँला, म निस्केँ है त। ल ओके ओके, ल सबैसँग है त। झोला झार्ने काम भइरहेछ। ल दाइ फेरि भेटौँला है त। ल ल शुभयात्रा है त, शुभयात्रा, राम्रोसँग जानु होला है त। ओके शुभयात्रा, शुभयात्रा है त।
ल शुभयात्रा ल।
ओके ब्याजी शुभयात्रा, शुभयात्रा, राम्रोसँग जानु, कुराकानी गर्दै गरौँला है त। ओके हाम्रो साथीहरू, ल बहिनी ल राम्रोसँग जानु दाइ। ल ल सबैजनालाई शुभयात्रा है त। ल बाई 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 बाई। निस्केँ किनकि मलाई अलिकति हतार पनि छ, ठाउँमा पुग्नु पर्ने छ, अनि त्यो भएको भएर चाहिँ म निस्केँ। दाइ म निस्केँ है, तपाईँहरू बिस्तारै जानु है, म टाढा पुग्नु छ है, म गएँ। ओके let's see. ल सबैजनालाई शुभयात्रा। अब यही हो, भातको नाता पेटसम्म अनि यो विभागको नाता चाहिँ गेटसम्म, प्रहरीको नाता भनेको गेटसम्म भन्छन्। तर त्यो चाहिँ म त्यस्तो सम्झिँदैन होइन, किनकि हामी सँगै तालिम गरेर 19-20 दिनसम्म एउटै ग्राउन्डमा खेलियो है, त्यो भएको भएर। अनि सबैजनालाई मिठो सम्झनासँगै म चाहिँ यहाँबाट छुटिन्छु। बाटो अप्ठ्यारो छ, म यो भ्लगहरू चाहिँ गरिनँ, म ठाउँ ठाउँ पुगेपछि अथवा कहाँ पुग्छु त्यहाँ पुगेपछि चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु। प्लस सबैजनालाई शुभ यात्रा। फाइनल्ली हामी चाहिँ भेट भइसक्यो सबैजना, म अनि यतापट्टि छोरी कता गयो, छोरी खोइ कसरी लुकिरह छोरी। आज म मेरो परिचय गराउन लागिरहेको छु।
यो म, यो मेरो मुटु, मेरो फोक्सो अनि यो मेरो कलेजो। फाइनल्ली म चाहिँ घरमा आइपुगेँ होइन। कहाँको घर भन्दाखेरि पाल्पाको घर। अनि पाल्पा पनि कहाँ भन्दाखेरि तानसेन 10 तेलगा भन्ने ठाउँमा चाहिँ यहाँनिर सानसानो यो पुरै गाउँले स्टाइलको घर चाहिँ छ होइन। अब यो मेरो भन्ने अधिकार चाहिँ यो चाहिँ जस बनाएको छ। अनि आज चाहिँ श्रीमती, छोरी, छोरा सबैले लिएर चाहिँ यता केही कलेजको काम पनि थियो, त्यो भएर चाहिँ आएका थियौँ हामी। लेट्स अब हाम्रो अहिले तत्कालै त होइन, 1-2 वर्षपछि चाहिँ यो घरमा चाहिँ हाम्रो बसाइ हुन्छ। अनि यहाँबाट चाहिँ ठ्याक्क तानसेन देख्ने यो यतापट्टि प्रवास, अनि केही रुखले चाहिँ छेकेको छ। ठ्याक्क यहाँ माथि तानसेन देखिन्छ, तानसेनको राम्रो भ्यू देखिन्छ। यतापट्टि राम्रो राम्रो घरहरू बनेको छ। अनि यसको डाँडा ठ्याक्क उयो पहाडको उतापट्टि चाहिँ प्रवास मेडिकल कलेज भन्ने छ गाउँको बिचमा। अनि गाउँले स्टाइलको घरमा चाहिँ बस्ने निर्णय गरेको छ, गाउँ छोड्ने निर्णय गरेको छ। अलिकति गाउँमा चाहिँ बस्ने, बुटोलमा गयो धेरै गर्मी अनि गुल्मी गयो धेरै चिसो, तर पाल्पा चाहिँ बस्नका लागि चाहिँ एकदम स्विट छ जस्तो चाहिँ मलाई लागिरहेको छ होइन। अनि यहाँ चाहिँ मेरो श्रीमती ठ्याक्कै आकाश पातालको फरक होइन, कति कालो अनि ऊ चाहिँ कति गोरी। पानी दिन लागेको चाहिँ यतापट्टि अहिलेको जमाना अनुसार चाहिँ चल्न पऱ्यो होइन छोरी? हो किन के हेरिरहेको छौ तिमीले? यता हेर त, के हेरेको? छोरी चाहिँ ठ्याक्कै मको त गइसक्यो, अलि काली काली हुँदै गयो कि। यो चाहिँ अलिक गफाडी होला जस्तो छ छोरी चाहिँ। पाल्पाको घर छोडेर अब चाहिँ हामी चाहिँ गुल्मीतिरको घर जाँदैछौँ। अब आज त यता पाल्पातिर बसिन्छ, तर भोलितिर चाहिँ हामी गुल्मीतिर जान्छौँ। अहिले त